यस्तो छ त हो, कताबाट हो जाने? सब बारी बारी छ है यहाँ त कागतीको। हामीले लगाउँदाखेरि पहिले अलि बाक्लो भएछ, सो त्यही भएर अलि छिर्नु चाहिँ गाह्रो हुने रहेछ कि बाक्लो भयो भने चाहिँ। यस्तो छ अवस्था। त्यता पनि रोपेको हो, यो साइडमा पनि छ, देख्न सक्नुहुन्छ होइन। यता पनि च्याउ गन्धाइ रहेछ का, उम्रेर गइसक्यो क्या हो। यस्तो छ, यस्तो छ। यहाँ माथितिर पनि लगाएको छ बाटोतिर। यता भयो यो बारीमा सानो टोलीहरू, सबै सानो टोलीहरू छन् यता। यहाँ भयो, यता माथिपट्टि भयो, यता साइडमा पुरै सानो टोलीहरू लगाएर गएको मैले। अब यो जङ्गलहरू क्लियर गरेपछि अर्को एउटा भिडियो बनाउँला नि त होइन साथीहरू। यार यस्तो हरियो हरियो हेर्नु त, यस्तो राम्रो राम्रो छ गलिरहेको। खोइ कागती कसलाई मनपर्छ है साथीहरू, टक्क लगाएर कमेन्ट हान्नु होला त कागती मनपर्ने टोलीहरूलाई। यस्तो छ, यस्तो छ, यस्तो छ। आजभोलि त अझै रस निक्लेको छैन क्या हो। कस्तो छ, एउटा ट्राई गरौँ न। रस चाहिँ छ है। हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म तपाईँहरूलाई मेरो कागती बारीतिर घुमाउने छु होइन, पारीतिर छ। सो म जाँदैछु कागती बारीतिर, नगएको धेरै भयो। अस्ति नै मैले रोपेर पनि गएको छु, तिनीहरू कस्तो भयो बिरुवाहरू त्यो पनि हेरौँला। अनि सो पहिलेको कतिको फलेको छ त्यो पनि हेरौँला है त। ल गाइज, let's go. ल साथीहरू, म अब जाँदैछु होइन। ऊ त्यो पारीको यहाँ सानो गोद देखिन्छ हो, त्यहाँ छ है त कागती बारीहरू। सो म त्यतै जाँदैछु है त। बाटो चाहिँ यस्तो छ आजभोलि होइन, टक्क। आज चाहिँ अलि पानी परेको छैन, सो त्यही भएर अलि सुक्खा सुक्खा छ, नत्र हिलो हुन्छ है बाटो फेरि। आजभोलि बर्खामा यस्तै त हो नि होइन। यस्तो छ है बाटो। घरदेखि अलि तल आइसकेको छु म पारीतिर जानलाई। चारैतिर हरियाली हरियाली छ नि त आजभोलि है। यस्तो छ है गाई। हो त। बल्ल बल्ल यहाँ रोडमा आइपुग्यो होइन। रोडमा पनि हिलो हिलो छ आजभोलि त, गाडीहरू खासै नचल्ने भएर आजभोलि बर्खामा बाटो बिग्रिहाल्छ होइन। कता कता बाटो बिग्रिएर गाडीहरू त्यति चल्दैन आजभोलि। माथिसम्म मात्रै आउँछ हाम्रो गाउँदेखि अलि माथि, त्यही हो है गाइज। ल यस्तो छ गाइज, हल्का घाम लागिरहेछ, सट्ट लाएर टक्क लाएर। ल त साथीहरू, अब पुग्न पुग्न आँटिसकेँ म, यहीँ नजिकै हो यतैतिर। आजको मौसम चाहिँ यस्तो छ है, टक्क लाएर हाम्रो यो माडी गाउँपालिका 5 भाबाङदेखि देखिन्छ है। यो चाहिँ उता पाल्लोपट्टि चाहिँ परिवर्तन गाउँपालिका हो, राङ्सी। उता उता हेर्नु होला। आजको मौसम चाहिँ दामी छ है। हिजो त पानी पर्यो बेसरी, आज चाहिँ परेको छैन। अब कतिखेर पर्छ, पर्न त पर्ला के र होइन। ल यस्तो छ आजको मौसम है त।
अब नजिकै छु म, अब पुग्न आँटिसकेको छु। सो अब टक्क लाएर के कस्तो भएको छ हेर्नुपर्छ है त। अब थोरै अब नजिक नजिकै आइपुगेको छु म पनि। टक्क यसो देख्न सक्नुहुन्छ पानीको यो हल्का पानी मूल जाग्ने भएर यो पहिरोहरू झरेको छ माथिदेखि। यस्तै त हो नि बर्खामा होइन, पानी निस्किन्छ, पहिरोहरू आउँछ, गाह्रो छ एकदम। पहिरो आउने ठाउँमा सबैजना एकदम सेफली हुनु होला है त। ल गाइज, अब हामी भेट्छौँ अब बारीतिर पुगेपछि है त। ल है त साथीहरू, म टक्क लाएर गोठनिर आइपुगेको छु होइन, देख्न सक्नुहुन्छ गोठनिर टक्क आइसकेको छु। हामी चाहिँ यहाँ मान्छे चाहिँ बस्दैनौँ, यहाँ बाख्राहरू अनि गोरुहरू हुन्छन्। यो बर्खाको टाइममा यतै ल्याउँछौँ हामीले, यो बस्नलाई टक्क बनाइदिएको है त। हामीहरू चाहिँ पारी गाउँमा बस्छौँ, आजभोलि हामी चाहिँ यता बस्दैनौँ। टक्क गोरुहरू पनि यता छन्। ए टिमुर त कति साह्रो फलेको, ल यस देख्न सक्नुहुन्छ है टिमुर यस्तो फलेछ कि कोरी छाडिदिनु। मायालुले यस्तो छ जङ्गलै जङ्गल होइन। आजभोलि घाँस पलाएर ध्वस्तै भएको त देख्न सक्नुहुन्छ पाल्लोपट्टि। यो चाहिँ झौबाङ साथीहरू, यस्तो छ जङ्गलै जङ्गल भएको छ है आजभोलि त यार। यता चाहिँ कागतीहरू टन्न लगाएर छ, एकछिनमा भिजिट गर्नेछौँ हामी टक्क लाएर। यो चाहिँ सानो सानो बिरुवाहरू हो, यो कति 2 वर्ष भयो क्या रोपेको, ठुल्ठुलो भएको छ। अब अर्को साल, अब 1 वर्ष 2 वर्षपछि फलिहाल्छ यो चाहिँ। यस्तो छ, यिनीहरू चाहिँ फलिरहेको रुख हो। टक्क लगाएर देख्न सक्नुहुन्छ। अझै साना छन् फलहरू चाहिँ, सानो सानो मात्र छ आजभोलि। हरियो छ है त, यस्तो फलिरहेछ, देख्न सक्नुहुन्छ यसरी फलिरहेछ। पुरै घुम्ने छौँ त हामी, भिडियो हेरिराख्नु होला है त। यो पनि सानो रोपेको हो, यो सब जङ्गलहरू आइसकेको छ, जङ्गल फाल्नुपर्ने अवस्था देखियो होइन। यता तन्नै छ बारी कागतीको, फल्ने त राम्रै फलेर रहेछ होइन, देख्नुहुनेछ है त साथीहरू टक्क लगाएर। म पहिले लास्ट तल्लोको बारीतिर जान्छु अनि त्यहाँपछि टक्क लगाएर हेर्दै हेर्दै आउँला है त के कस्तो भएर रहेछ होइन। यहाँ तल्लोतिर पनि लगाएको छु मैले धेरै बिरुवाहरू। यस्तो छ है, सर्प आउला यार। यतिर कस्तो छ, जान सकिन्छ कि सकिन्न है। घाँसै घाँस छ क्या आजभोलि, आमामा घाँसै घाँस भएर रहेछ, सकिन्छ त। यसो तलतिर जाउँ न त, तलसम्म चाहिँ यस्तो छ यार। ओहो सकिएला त जान। कसको बिरुवा हो यो? ओ my God, आमामामामा, यो केले अट्कायो मलाई? गाह्रो छ गाह्रो छ गाह्रो छ। यो पनि सानो बिरुवा हो। केही पनि देखिन्न त यार। यो पनि सानो बिरुवा हो, अस्ति त रोपेर गएको, रातो पो भएको छ त। यतादेखि यस्तो छ, यो साइडमा पनि धेरै रोपेको थिएँ मैले।
जङ्गल त घाँस त ए यो पनि राम्रै फलिरहेको रहेछ। बिरुवा त हुर्किरहेछ राम्रै। यो पनि हो एउटा, यो पनि ठिकै छ। पात चाहिँ अलि रातो भएर छ। अब यिनीहरू सेट भइसक्यो। अब सेट भएपछि यिनीहरूलाई मल राख्नुपर्ने हुन्छ। मल राखेपछि बल्ल गजब हुन्छ है यिनीहरू बिरुवाहरू चाहिँ। यो पनि दामी नै भएको छ। यतापट्टि पनि धेरै छ, घाँसै घाँस छ। अब घाँस मात्रै छ, जान सकिन्न क्या यार, छेउ लगाइरहेछ। यता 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 मात्रै धेरै छ रोपेको। यता चाहिँ नजाउँ होला, अब उतै जाउँ होइन र साथी हौ। यहाँ फेरि बारीमा च्याउ पनि भेटिन्छ नि साथीहरू, फेरि च्याउ पनि उम्रिरहेको हुन्छ। हिजो 10-12वटा कति च्याउहरू थियो, टक्क लाएर भेट्या थियो होइन। हैट घाँस, डर लाग्छ हौ साथी यस्तो घाँसमा हिँड्न चाहिँ मलाई यार। यता के हो फर्सीको पुट्टै बुट्टा मात्रै छ नि त फर्सीको। यो चाहिँ कागतीहरू भयो। यो पनि कति 1 साल 2 साल भयो यो रोपेको, अब अर्को सालदेखि त फल्छ हौ। यो पनि त्यही, यो पनि त्यही, अर्को सालदेखि त फल्छन् हो। यता तलतिर पुरै कागती नै बारी छ। यता साना सानो टोलीहरू रोपेको यो 2-3-4 महिना कति भयो होला। सबै यता यहाँदेखि उता उतासम्म सबै रोप्यो कागती, उता सबैतिर छ। अब आजभोलि जङ्गल आएर सब ढाकिरहेछ। यो अब फाल्नुपर्ने हुन्छ जङ्गल चाहिँ, जङ्गल अब एक दिन आएर फाल्नुपर्ने हुन्छ है त। यो यस्तो छ। त्यो काँक्रा पनि रहेछ त, फलेको त छैन, फलेको भए फेरि खानुपर्छ है। यहीँदेखि निस्किनुपर्छ क्या हो, उता बताउने। काँक्रा के छ, काँक्राको त भेला पनि छ त यार। खै यस्तोमा डर लाग्छ कि मलाई फेरि सर्प होला के होला भनेर। यस्तो छ है त। यिनीहरू सबै सानो टोलीहरू हो। अब यिनीहरू 1 साल 2 सालपछि फल्न सुरु गरिहाल्छ। कोही कोही त सानो सानो एउटा एउटा फलिरहेको हुन्छ। यतातिर पुरै सानो टोलीहरू छन्, तिनीहरू रोपेर गएको। अब घाँस ढाकिरहेको छ। अब सानो सानो छन्, सेट भयो भने टक्क जङ्गल फालेर मल राख्नुपर्छ, टप्प ठुलो हुन सुरु हुन्छ है त। यस्तो छ। यता पनि सानो टोलीहरू, यिनीहरू पनि 1 वर्ष 2 वर्ष जति भएको हो। अब यिनीहरू पनि 1-2 वर्षपछि सुरु भइहाल्छ है त फल्न। यस्तो छ। फर्सी फर्सी मात्रै हालेको छ नि त। यस्तो छ है गाई चाहिँ, फर्सी फर्सी मात्रै हाले फल्ने चाहिँ एउटा पनि फलेको छैन। यस्तो छ। यो चाहिँ फलिरहेको हुन्छ पुरै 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 फर्सी फर्सी। ल यता पुरै कागतीहरू छ है, यता पनि सबै तलतिर तल्ल तल्लसम्म छ। त्यहाँदेखि टन्नै लगाएर गएको, राम्रै सबै जागिरहेको रहेछ। टक्क अब जङ्गल फालेर मल हाल्ने अवस्था आइसकेको छ है त। टक्क लगाएर सबै सानो सानो, यो चाहिँ सानो सानो रुखहरू फलिरहेछ टक्क।
चोटि राम्रै फलिरहेछ। यता पनि सत्त टक्क। ल यिनीहरू चाहिँ फल्दै गरेको है। ओहो च्याउ त पुरा ऊ भएर पनि कुहिसकेको रहेछ नि यहाँ त। ए नि धेरै ए उम्रेर पनि गइसकेको रहेछ यहाँ, खोज्न नआएर गाह्रो छ। धन्नै झरिसकेको रहेछ कुहिएर। ल त गाइस म सट्ट देखान्छु है त एकछिन। धेरै छ, धेरै छ यहाँ। त घाम लागिरहेछ हल्का, कस्तो आइरहेछ भिडियो हेर्नु होला है त। ए कागतीहरू जति पनि गलेखा हो, टन्न लगाएर गलेखा। अब हट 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 राम्रो फलेहरू चाहिँ यिनीहरू चाहिँ ढस्टै गलेखा त यार। तल्लो साइडको यही हो, अब माथिल्लो साइडको हेर्नुपर्छ है त। यता त मैले अघि देखाइसकेको हो है। यता अब 1-2 सालपछि फल्नेवाला छन् यिनीहरू। अनि यो बारीमा भयो टिमुर चाहिँ दह्रो फल्ने कि यहाँ है, यस्तो छ टिमुर सत्त टक्क। कस्तो फलेछ यार टिमुर, टिमुर दह्रो फलेर छ। अब चाहिँ यता अर्को बारीमा, यता पनि सानोहरू टन्नै छ, 4-5वटा छ यो लाइनमा। यतापट्टि धेरै छ, यतापट्टि झ्याङै झ्याङ छ, जान मिल्दैन क्या। अब यस्तै हो त होला होइन। यता छ, यो चाहिँ सानो सानो बिरुवाहरू थियो योमा, त्यो बचेकोहरूलाई यस्तो गाडिदिएको यस्तो छ। ल हेलिकप्टर पनि आउँदैछ त। यो हामीले चाहिँ लगाउँदा जहिले पनि अलि पातलो बनाएर लगाउनु पर्ने रहेछ होइन। हामीले पहिले सुरु सुरुमा लगाएको यति धेरै बाक्लो भएछ कि बोटहरू बाक्लो भएर एकदम छिर्न एकदम गाह्रो छ बिच बिचमा। म त यस्तो घोप्टो गरेर बसेर हिँडिरहेको छु हामी। यस्तो छ जङ्गल जङ्गल यार। आइया टोक्ने गर्छ हौ काँडाले त। दह्रो फलिरहेको रहेछ। ए मेरो क्यामेरा गलो अर्को। यस्तो छ गाइज। यस्तो छ त हौ, कता कता हो जाने। सब बारी बारी छ है यहाँ त कागतीको। हामीले लगाउँदाखेरि पहिले अलि बाक्लो भएछ, सो त्यही भएर अलि छिर्नु चाहिँ गाह्रो हुने रहेछ कि बाक्लो भयो भने चाहिँ। यस्तो छ अवस्था। यता पनि रोपेको हो, यो साइडमा पनि छ, देख्न सक्नुहुन्छ होइन। यता पनि च्याउ गन्नाइ रहेछ का, उम्रेर गइसक्यो क्या हो। यस्तो छ, यस्तो छ। यहाँ माथितिर पनि लगाएको छ पाततिर।
यता भयो यो बारीमा सानो टोलीहरू, सबै सानो टोलीहरू छन् यता। यहाँ भयो, यता माथिपट्टि भयो, यता साइडमा पुरै सानो टोलीहरू लगाएर गएको मैले। अब यो जङ्गलहरू क्लियर गरेपछि अर्को एउटा भिडियो बनाउँला नि त होइन साथीहरू, कि कसो। यही हो बारी भनेको होइन। यस्तो छ, पुरा गलिरहेछ कागतीहरू यार, यस्तो हरियो हरियो हेर्नु त, यस्तो राम्रो राम्रो छ गलिरहेको। खोइ कागती कसलाई मनपर्छ है साथीहरू, टक्क लगाएर कमेन्ट हान्नु होला त कागती मनपर्ने टोलीहरूलाई। यस्तो छ, यस्तो छ, यस्तो छ। आजभोलि त अझै रस निक्लेको छैन क्या हो। कस्तो छ एउटा ट्राई गरौँ न। रस चाहिँ छ है। टक्क लगाएर क्लियर छ मौसम आजको चाहिँ। कागती बारी पनि घुमिसकियो होइन त साथीहरू। अब टक्क लाएर निस्किनु पर्ने हुन्छ घरतिर होइन। अब घरतिर जानु पर्यो है। अब भिडियो योदेखि लामो के बनाउनु, अब आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ होइन। फेरि अर्को भिडियोमा भेटौँला है त गाइज। के कस्तो लाग्यो तपाईँहरूलाई बारीहरू? अब आजभोलि त जङ्गल छ, त्यति राम्रो ऊ भएको देखिँदैन। सो कागती रोप्ने मान्छेहरूलाई चाहिँ चासो हुनसक्छ है यो विषयमा, कागती कसरी रोप्ने भन्ने कुरो, कसरी रोप्ने अनि कति कसरी छिटो हुर्काउन सकिन्छ त्यो भन्ने विषयमा चाहिँ कतिलाई जिज्ञासा हुनसक्छ है त। टक्क लाएर एकदम चासो भएको मान्छेहरूले चाहिँ म्यासेज गर्नु होला है त, कमेन्टमा कमेन्ट गर्नु होला है त, रिप्लाई दिने नै छु है त। ल गाइज, आजको भिडियो टक्क लाएर यति नै है त, अर्को भिडियोमा भेटौँला। Bye bye.